हुनुहुन्थ्यो भने पहिला नै छोड्नुहुन्थ्यो होला, आत्महत्या सुसाइड गर्नुहुन्थ्यो होला। कहिल्यै पनि त्यति कुरा सेयर हुँदाखेरि मसित कहिल्यै पनि मर्छु भनेर त्यो मुखबाट कहिल्यै पनि आएन। हामीभन्दा तिनीहरू अलि पैसा अलि धन सम्पत्ति होला, त्यसको कारणले
भोलि घटना घट्ने जस्तो आज चाहिँ ज्वाइँसँग कुरा भएछ। ज्वाइँले चाहिँ के भन्नु, दिन्छु तँलाई डिभोर्स, तँलाई मैले अझ कति दुःख दिने हो त्यही भन्नुभएको रहेछ। मसँग म्यासेज पनि छ, भाउजू म के गरौँ, अहिले पनि यस्तो भयो, मैले के गरौँ भनेर मलाई म्यासेज गर्नुभएको।
त्यो भनेको त्यति घटना हुनेभन्दा एक दिन घटनामा एक दिन हो।
ससुराले दुईजना कुरा गरेको सुनेर बाहिर रुमको ढोकाबाट सुनेर के अरे ओए त नबोल भनेर ज्वाइँलाई भन्नुभयो अरे। सासूले पनि यसै घरमा यसै तँलाई मैले घरमा घरबार गर्न दिन्छु, देख तँलाई मैले कति दुःख दिन्छु भनेर हामी दुईजना र समाज त्यही त्यहाँको समाजले पनि हामीलाई सपोर्ट गरेन। तिमीहरू यहाँ किन आयो, त्यो सासू ससुरो त्यो ज्वाइँले चाहिँ किन आयो यहाँ, तिमीहरूको मसँग कुनै पनि सम्बन्ध छैन, सम्बन्ध भएको यससँग हो, यसलाई मैले राम्रै गरेछु भनेर भन्यो। बिहान घटना उठ्नुभन्दा बिहान पनि बहिनीले के भन्नुभएछ, भाउजू मैले पसल किन्छु भनेर जानुभएछ।
पहिला बिहा हुँदा बित्तिकै नै यस्तो गरेको त हामीले किन पो नन्दलाई घरमा पठाउनु तिम्रो, पहिला चाहिँ माया गर्नुभएको हो।
ज्वाइँ पढ्नेले चाहिँ जब बाबा मम्मी घरमा हुनुहुन्न नि त्यति बेला चाहिँ माया गर्नुहुन्थ्यो।
सासू बाहिर कहीँ जानुभयो भने एकदम बोल्ने उठ्ने गर्नुहुन्थ्यो कि सासू, त्यही एकदम यो ठुलो हात त सासूको नै छ। ज्वाइँ बोल्न खोज्दाखेरि पनि रिलेसन राम्रो राख्न खोज्दा पनि सासूले यत्रो आँखा देखाउने, दिँदै नदिने।
ए बोल्न दिनै नदिने। आज चाहिँ तपाईँहरूको घरमा एउटा दुःखद घटना घटेको छ। तपाईँको नन्दको जुन एउटा चाहिँ मृत्युवरण उहाँले गरिसक्नु भएको छ, जसलाई हत्याको एउटा हामीहरूले संज्ञा पनि दिइसकेका छौँ, हजुरहरूले पनि दिनुभएको छ। बाटोको आन्दोलनबाट पनि तपाईँहरूले न्याय खोजिराख्नु भएको छ। हामीहरूलाई कहीँ कतै धरपकड हुन्छ कि भनिराख्नु भएको छ, कहीँ कतै यो न्यायालय बिकिहाल्छ कि भनिराख्नु भएको छ, उनीहरूले किनि पो हाल्छन् पनि भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ र कस्तो खालको न्यायको प्रतीक्षा र माग गर्नुहुन्छ?
अब हामीले त अब तपाईँहरूले देख्नुभएको कुरा हो, यो आत्महत्या होइन हत्या नै गरिएको हाम्रो नन्दको। अब हाम्रो नन्द त्यसरी आफै विष सेवन गर्ने हो नन्द होइन, एकदम एक्टिभ, म केही गरेर खान्छु, म एक्लै पनि बस्न सक्छु, अगर मेरो फ्यामिली मिलेन भनेदेखि म एक्लै पनि बस्न सक्छु भन्ने नन्द हो। एकदम पुरा पहिले प्लानिङ गरेर नै यसरी घरमा यहाँ बस्न भनेर, म घरमा जान्न भनेर कपडा प्याक गरेर बस्न भनेर आएको नन्दलाई बोलाएर यसरी हत्या गरेको छ। यो अब फाँसीको सजाय माग्छौँ हामीले। हाम्रो नन्दलाई यसरी मारियो, सासू ससुरा अनि ज्वाइँ अनि त अब मेरो नन्दको आमाजू पनि हुनुहुन्छ, यहाँ हुनुहुन्न, उहाँ इन्डियामा हुनुहुन्छ, सोनु टन्डन। उसको पनि धेरै याद छ। उसले पहिले पनि धम्की दिने, हामी घर जान्ने, मेरो भाइलाई यसो भनिस्, मेरो मम्मी बाबालाई यसो भनिस्, त कति घमण्डी ठुली, यस्ता यस्ता मेसेजहरू मैले पनि देखेको हो मेरो नन्दको मोबाइलमा। धेरै हात उहाँ नन्दको पनि छ। हामीले दिमागले उति बेला दिमागले काम नगरेर जाहेर दिँदाखेरि नन्दको नाम छैन त्यसमा, अब आमाज्यूको नाम छैन। अब हामीले त्यो डायरीमा त्यो आमाज्यूको नाम पनि लेख्छौँ। उहाँहरू पहिला इन्डिया बस्नुभएको, यहाँ 5-6 वर्ष भयो आएको। यहाँ बाबुको भान्जाको बाबाले पनि इन्डिया हो पढाइ गरेको, नन्दले पनि आमाज्यूले पनि इन्डिया हो। उहाँले उही इन्डियातिर केमा अदालत केमा जागिर गर्नुहुन्छ, उतै जागिर के अलि छुट्याइदिएको हो।
अहिले त छैन अदालतमा, छुट्याइदियो।
अब उहाँ पनि एकदम के एकदम अलि दबाउन खोज्ने, गिराउन खोज्ने, केही गर्छु भने पनि तैँले केही गर्न सक्दैनस्, तैँले के जानेछस् र भन्ने जस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो नन्दलाई। नन्दले मसँग सेयर गर्नुहुन्थ्यो। अनि हामीले भन्थ्यौँ कि ठिकै छ, घरकाले गिराएर के हुने, ज्वाइँले साथ दिएर त होइन, भान्जा हुनुहुन्छ, ज्वाइँले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। अब उहाँ नन्दको बिहा पनि भएन, त्यसले गर्दाखेरि अलि धेरै घरमा कचकच धेरै चालु भएको यो के अरे आमाज्यूको कारणले जस्तो लाग्छ।
जस्तै यो जुन घटना घट्यो नि त, अब घटिसक्यो होइन, त्योभन्दा यो घटनाभन्दा अगाडि चाहिँ तपाईँको नन्दको चाहिँ व्यवहार कस्तो थियो?
हजुर हजुर।
उहाँ आत्तिराख्नु भएको अवस्था थियो कि अथवा चाहिँ अलिकति लुकाएर राख्नुहुन्थ्यो कि आफ्नो समस्याहरूलाई अलि पहिले चाहिँ?
पहिले चाहिँ के भन्दा हामी यहाँ बस्दैनौँ सर, हामी मुम्बईमा बस्छौँ। हामी पहिलो लकडाउनमा आउँदाखेरि थोरै थोरै कुराहरू सेयर गर्नुभएको थियो मसँग। हामी पनि मुम्बईमा बस्न थालेको 5-6 साल भयो। नन्द इन्डियाबाट यहाँ आउँदा बित्तिकै आउनेभन्दा पहिले हामी मुम्बईमा थियौँ। अनि थोरै थोरै कुरा सेयरहरू गर्नुहुन्थ्यो। अब हामीलाई लाग्थ्यो यस्तो मोड लिएर भन्ने भएन। अब अलिअलि सासू घरमा सासू ससुराबाट थोरै अब हल्का जसो घरमा नि हुन्छ भन्ने सोचेँ। नन्दले अलि आफै लभ म्यारेज गर्नुभयो, त्यसले लागि आफ्नो अलिअलि धेरै दुःख भयो भने त्यति साह्रो भन्नु जस्तो लाग्यो कि हामीलाई फिल।
जस लुकाउनुहुन्थ्यो आफ्नो वेदना आफैसँग।
धेरै भए मात्र भन्ने, नत्र त्यस्तो नभने जस्तो लाग्यो। मैले एकदम कोट्याउन खोज्दाखेरि पनि जाँदाखेरि त्यस्तो एकदमै कोट्याउन खोजे पनि मैले एकदम जब मलाई अलिक शङ्का लाग्यो भने धेरै टाइम यहाँ बस्दाखेरि अनि मैले एकदमै मसित भन्न चाहनु भने एकदम मैले एकदम कोट्याएको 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 गर्दाखेरि चाहिँ अलिअलि तनावमै हुनुहुन्थ्यो है मेरो नन्द। त्यसपछि हामीले त्यो गर्नको लागि अब भान्जा यति सानो भान्जा, अब हामीले घरमा पनि सल्लाह गरेर उहाँपट्टिकोलाई पनि यहाँ बोलाएर अब यसरी हुँदैन, यसरी लाइफ चल्दैन कि तपाईँलाई मन पर्दैन भने त अब डिभोर्समा जान पऱ्यो भनेर उनीहरूले पनि हामीसँग यहाँ घरमै आएर हामीले अब यसो गर्दैनौँ, हाम्रो गल्ती भयो, ज्वाइँले पनि सासू ससुरा सबैले आएर हाम्रो सामुन्ने ए गल्ती गर्दैनौँ भने। अनि त्यसरी गल्ती गर्दैनौँ भन्दा त्यस फेरि त्यसपटक घर जानुभयो। अनि त्यसैको फेरि दोस्रो पटक पनि फेरि त्यस्तै भएर फेरि अमृता नजाने भनेर यहीँ आउनुभयो भएको रहेछ। हामी त मुम्बईमा थियौँ, कन्ट्याक्ट फोनमा हुन्थ्यो, म्यासेजमा कुरा हुन्थ्यो हुँदाखेरि अनि मुम्बईमा जाँदाखेरि अब हामीले नपठाउनु चाहिँ भनेको थियौँ। अनि त्यसपछि फेरि पनि सासू ससुरा लिन आए। त्यो गर्दाखेरि चाहिँ अब लिन आए, ज्वाइँ लिन आउनुभयो भन्दाखेरि म अमृताले के भन्न, अब हामीले त सोचेको थियौँ नन्दलाई छुट्याउने नै छुट्याइथ्यौँ कि।
नन्दकै सासु ससुरा लिन आए।
अनि त्यो गर्दाखेरि अब नन्दले सोध्न अब यस्तो भान्जा होइन, यस्तो छोराको लागि मैले भाउजू एक चान्स दिन्छु, म उसमा गाविसमा गएर निवेदन पेस गर्छु, त्यसमा एक चान्स दिन्छु, अब गाविसमा अगर माफ मागेर हामीले केही गर्दैन भने एक चान्स दिन्छु भनेर बच्चाको लागि भने ठिकै छ। फेरि घरकाले गर्ने ज्वाइँले कोही टाइम माया देखाए जस्तो गर्नुहुन्थ्यो, आखिरमा चाहिँ झुटो माया रहेछ कि। अब 2-4 दिन एकदम माया गरे जस्तो गर्ने, अनि 2-4 दिन एकदम यस्तो टर्चर दिनु रहेछ। अनि अहिले थाहा भयो। त्यो गर्दाखेरि बन्दाको लागि पनि ठिकै छ, अब एक चान्स जानुहुन्छ तपाईँको मन छ भने हामीले त डिभोर्सै गर्ने भनेको थियौँ, हाम्रो सबैसँग सल्लाह भइसकेको थियो। अनि त्यसपछि राम्रो त ठिकै ठिकै भइरहेको थियो। बिचमा एक्कासी त्यो अब विदेश जाने प्रोसेसमा हुनुहुन्थ्यो, विदेशै जाने, अब सँगै मसँग विदेश गए अब मेरो घर हुन्छ भाउजू, अगर मसँग ज्वाइँ विदेश जानु भएन भने म अब डिभोर्सै दिएर विदेश जाने भनेको यत्रो टाइम त म बसेँ भने अहिले घर छोडेर म विदेश जाएँ भने त मलाई समाजले नराम्रो भन्छ, भोलि तिमीले चाहिँ कहाँ गई तिमीको नन्द छोरी भन्छन् भनेर उहीँ घरैबाट घरको सल्लाहले डिभोर्स के अरे पासपोर्ट बनाएर डिभोर्स जाने भने के अरे विदेश जाने भने नै बनाउने दिनैबाट झगडा भएको क्या।
पासपोर्ट पनि बनाइसकेको अवस्था थियो। ए
पहिला पासपोर्ट बनाउने एकदम यो उसले गर्दा पासपोर्ट बनाउन रोकिएको थियो नि त बिचमा, त्यसै बिचमा पासपोर्ट बनाउन रोकियो, पासपोर्ट बनाउन गुल्मी जाने तयारीमा पनि हुनुहुन्थ्यो, त्यसरी रोकियो। त्यही 2-4 महिनापछि अहिले चालु भएछ। अनि भन्दा त्यसपछि अब म यत्रो टाइम बसेँ भने अब ज्वाइँले ठिकै छ राम्रो हुन्छ भने अमृता खोज जाऊँ न दुईजना सँगै भएर भनेर त्यस्तो ज्वाइँले पनि भन्नुभएको रहेछ। भन्दाखेरि दुईजना सँगै भने जाने प्लान थियो, घरमा ठिक ठिकै थियो भन्नुहुन्थ्यो। अब बिचमा अब यसरी एक दिन झगडा भएछ, अब यो मेरो के अरे बहिनी र बाबु देवर भएर जानुभएछ, बोलाएछ, अनि मलाई यसरी पिट्नुभयो भनेर जाँदाखेरि अनि जाँदाखेरि त्यसमा गर्दाखेरि त्यो अर्को दिन अब म बस्न सक्दिनँ भनेर सामान कपडाहरू लिएर आउनुभयो रहेछ। हामीलाई त त्यो घटना भएपछि मात्र थाहा भएको उहाँ ल्याउँदाखेरि त्यसरी बोलाएर म जान्न, म आउन्न, सन्चो छैन म आउन्न भन्दाखेरि बोलाएर ती अब मरेपछि हामीलाई फोन आयो, यो त अन्याय, हामी एकदम अन्यायमा छौँ, हामी दुःखी छौँ, हामीले एउटी नन्द बहिनी छोरी गुमाएको छौँ, हामीले एउटी नन्द हुनुहुन्थ्यो, घर हाम्रो एकदम अन्धकार भएको छ,
भनेपछि तपाईँको जम्मा एउटा चेली, जम्मा एउटा छोरी, जम्मा एउटा नन्द, एउटा बुइनी,
एउटी चेली एकदम अन्धकार, यस्तो नन्द हाम्रो एक दुई भाइको एउटी नन्द, दुई बहिनीको एउटी नन्द, एउटी यस्ता बुढा भएको बाबुआमाको एउटी छोरी कस्तो होला, हामी एकदम अन्यायमा परेको छौँ, तपाईँले धेरै हेल्प गर्नुपर्छ।
होइन?
यो एकदम हत्यारा हुन्, यिनीहरूले जति प्लान होइन भने पनि यिनीहरूले हत्या गरेकै हुन् मेरो नन्दको। मेरो नन्द जानुहुन्थ्यो भने पहिला चाहिँ कति चान्स दिनुभएको, जानुहुन्थ्यो भने पहिला नै छोड्नुहुन्थ्यो होला, आत्महत्या सुसाइड गर्नुहुन्थ्यो होला। कहिल्यै पनि यति त्यति कुरा सेयर हुँदाखेरि मसित कहिल्यै पनि मर्छु भनेर त्यो मुखबाट कहिल्यै पनि आएन। म त बरु सक्दिनँ भने एक्लै बस्ने, एक्लै लाइफ जिउँछु, फ्रिडम भाउजू।
त्यस उहाँ आफूसँग आँट, भरोसा, जोस, जाँगर, किनभने एउटा मैले माया गरेको पात्र पनि हो।
एकदम एक्टिभ जोस जागर एकदमै गर्थ्यो, जबै गर्नुहुन्थ्यो नि त। हामीले त्यो भएर पनि धेरै अब लकडाउनमा खाल्टो हुनुभयो नि त, त्यसले गर्दा पनि झगडा निस्क्यो कि भनेर लकडाउन हल्का लुज भएपछि काम पनि गर्न थाल्नुभएको थियो नन्दले, तल काम गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अब अनि हामीलाई चाहिँ हत्यारालाई फाँसीको सजाय हुनैपर्छ, त्यही हाम्रो माग।
मैले अलिकति अर्को प्रश्न पनि जोड्न चाहेँ। तपाईँहरू पनि एउटा बुहारी हुनुहुन्छ, होइन?
हजुर
आज तपाईँको सासु ससुराले तपाईँलाई कति सम्मानको साथ राख्नुभएको छ, होइन?
हजुर।
एउटा यो परिवार कति खुसीको परिवार थियो, त्यो परिवारलाई चाहिँ त्यही बुहारीलाई माया गर्न नसक्नुपर्ने कारण के चाहिँ रहेछ त? त्यस्तो कारण चाहिँ के साँच्चै उहाँ चाहिँ दायाँ बायाँ हिँड्नुहुन्थ्यो अथवा केही गर्नुहुन्थ्यो, के चाहिँ थियो त उनीहरूलाई?
होइन, त्यस्तो
आज त्यो बुहारी एउटा यति राम्रो कलकलाउँदो एउटा नाति, कति राम्रो नाति, एउटा चाहिँ तपाईँलाई गुलाबको फुल जस्तो नाति, एउटा त्यस्तो राम्री बुहारी जो आचरण पनि त्यति राम्रो रहेछ, त उनीहरूलाई के पुगेको रहेन रहेछ त?
त्यस्तो दायाँ बायाँ हिँड्ने
आज त्यही बुहारीलाई सिद्ध्याउनु पर्ने उहाँहरू त्यो ठाउँमा त्यही बुहारीलाई त्यो अवस्था पुर्याउनु पर्ने कारण चाहिँ के रहेछ जस्तो लाग्छ कि?
अब के हो त्यो अझै पनि हामीलाई बुझ्नै सकेन। अब के हो अब थाहै भएन। यस्तो नन्दले पनि सबै कुरा भन्नु भएन, अब यस्तै गएपछि मात्र थाहा भयो। अब लाग्छ अब अलि अब हामीभन्दा तिनीहरू अलि पैसा अलि धन सम्पत्तिवाला त्यसको कारणले हो कि हामीलाई अहिले यस्तो पिर भइरहेछ। सम्पत्तिको धेरै ढाक गर्ने त्यस्तो हो कि जस्तो लाग्छ।
रिजन चाहिँ के हो भन्दाखेरि होइन, भोलि घटना घट्ने जस्तो आज चाहिँ ज्वाइँसँग कुरा भएछ, हजुर हामी दुईजना मिलेर बस्न सकेन, अब तपाईँको कुरा मलाई चित्त बुझ्दैन, मेरो कुरा हजुरलाई चित्त बुझ्दैन भने मलाई केही पनि चाहिँदैन, जस्ट पेपरमा साइन गरिदिनु, डिभोर्स गरिदिनु, त्यति भए पुग्छ। मलाई छोरा पनि तपाईँहरूले माया गर्नुहुन्छ, बुवा आमा हजुरहरूले माया गर्नुहुन्छ, मलाई छोरा पनि चाहिँदैन, पछि मम्मी भनेर आएछ भने ठिक छ, होइन भने तपाईँले राख्नु भनेर बहिनीले भन्नुभएको रहेछ। अनि ज्वाइँले चाहिँ के भन्नु, दिन्छु तँलाई डिभोर्स, तँलाई मैले अझ कति दुःख दिने हो त्यही भन्नुभएको रहेछ के। अनि मसँग म्यासेज पनि छ, भाउजू म के गरौँ अहिले पनि यस्तो भयो, मैले के गरौँ भनेर मलाई म्यासेज गर्नुभएको छ।
त्यो भनेको त्यही घटना हुने भन्दा एक दिन घटना हुने एक दिन हो।
ससुराले दुईजना कुरा गरेको सुनेर बाहिर रुमको ढोकाबाट सुनेर के अरे ओए त नबोल भनेर ज्वाइँलाई भन्नुभयो अरे के, नबोल भनेपछि ज्वाइँ बोल्दै बोल्नु भएन। अनि म्यासेज के अरे मलाई म्यासेज गर्नुभएको छ, भाउजू हेर्नु त यसो भन्नुभयो, टेन्सन नगर्नु भोलि आउनु भनेर मैले भनेँ।
के गर्दा ज्वाइँ अब
अनि सासूले पनि यसै घरमा यसै तँलाई मैले घरमा घरबार गर्न दिन्छु, देख तँलाई मैले कति दुःख दिन्छु भनेर हामी दुईजना र समाज त्यही छ के। हामीलाई समाजले, त्यहाँको समाजले पनि हामीलाई सपोर्ट गरेन। जब हामी बहिनीलाई त्यस्तो भएर हामी त्यो घरमा गइयो नि, जाँदाखेरि के भन्यो भन्दा के अरे तिमीहरू यहाँ किन आयो, त्यो सासू ससुरो त्यो ज्वाइँले चाहिँ किन आयो यहाँ, तिमीहरूको मसँग कुनै पनि सम्बन्ध छैन, सम्बन्ध भएको यससँग हो, यसलाई मैले राम्रै गरेछु भनेर भन्यो। अनि त्यसपछि होला भन्नु पऱ्यो। अब यो कुराहरू त हामीलाई थाहा भएन। अनि के अरे अनि अरू समाजले चाहिँ के भन्यो भन्दा के अरे के भन्नु थियो अरे समाजले चाहिँ
यो घरको मामलामा किन आयो तिमीहरू किन
ए घरभित्रको कुरा हो यो, मेरो पनि झगडा हुन्छ होइन, म यता 60 वर्षको भएँ, हामी 60 वर्ष भइयो र त हाम्रो झगडा हुन्छ, सानोतिनो झगडा जोसँग नै हुन्छ, गएर माइतीले कुरा सुनेर आउने हो भनेर भन्नु भएन। अनि हामीले चाहिँ कुटपिट हुँदा आउनु परेन, जब बहिनी अन्यायमा परेपछि आउनु परेन भनेर भन्यो। अनि ठिक छ मम्मी, हजुरहरूको सम्बन्ध राम्रो छैन, हजुरहरू बहिनीबाट खुसी हुनुहुन्न भने के त राम्रो गर्न सक्नुहुन्न भने अर्को विकल्प खोजौँ, अर्को विकल्प पनि छ नि त भनेर मैले भन्दाखेरि तिमीले एक दिन पालेर हुन्छ, एक दिन लगाएर राखेर हुन्छ, जिन्दगीभर राख्न कति गाह्रो हुन्छ, के अरे तिमी पनि तिमीसँग भोलि झगडा हुन्छ, तिमीसँग सम्बन्ध नराम्रो हुन्छ भनेर समाजले भनेको छ के।
तिमीसँग नि झगडा पर्छ भने त्यसैले
त्यसले हाम्रो समाज त्यस्तो छ कि जब जो अन्यायमा परेको छ उहाँले कुट्न लाउनु भएको थियो कि ज्वाइँलाई पनि कुट्न लाउनु भएको थियो, ससुरालाई पनि कुट्न लाउनु भएको थियो, नकुट्नु होइन, यस्तो नगरौँ होइन, हामी झगडा गर्न आएको होइन, हामी मिलाउन आएको, उनीहरूले हामीसँग कराइरहेको थियो किन आइस त, के कारणले आइस, मेरो घरमा किन टेकिस, मेरो घरमा टेक्ने तेरो के अधिकार भनेर हामीलाई जब भन्यो, त्यो भनेपछि उहाँ पनि रिसाएर अनि जस झगडा जस्तो भएको थियो।
हाम्रो समाज त्यस्तो छ,
अनि मैले हाम्रो बहिनीलाई के त छुट्याइदिनुहोस् कि त राम्रो गर्नुहोस् भनेर हाम्रो सासूलाई भनेको छौँ होइन, छुट्टिनु भने छुट्ट्यौँ, बहिनीले केही चाहिन्न भनेपछि हामीले छुट्टिने भए छुट्टियौँ भनेर हामीले प्लान गरिरहेको थियौँ, सोचिरहेको थियौँ कि
हामीले
जबकि उहाँले केही खोज्नु पनि भएको थिएन,
अनि केही पनि छैन,
केही पनि हामीले
उहाँहरूको अंश पनि चाहिएको थिएन।
केही पनि छैन।
सल्लाह हुँदाहुँदै मारिदियो कि नन्दलाई त्यही हो है।
उहाँले चाहिँ कतिसम्म भन्नुभएको थियो भन्दा एउटा पसल गर्न खोज्नु भएको थियो कि ड्राइभर टोलमा। अनि घरमा सल्लाह गर्नुभएछ कि के गरौँ पसल गरौँ भन्दा ज्वाइँले चाहिँ पैसा छैन, सिधै पैसा छैन भन्नुभयो कि पैसा छैन भनिसकेपछि बहिनीले भाउजू पैसा छैन भन्छन्, मैले सुन बेचेर भने मैले पसल किन्छु है भन्नुभएको थियो। के अरे किन सुन बेच्नु पऱ्यो, दाइहरू हुनुहुन्छ भन्ने कुरा मैले गरेको, दाइहरूले गर्नुहुन्छ नि त, किन सुनै बेच्नु पऱ्यो र भनेर हामीले चाहिँ दाजुभाइले प्लान पनि गर्नुभएको थियो कि हामीले दाइजो केही पनि दिएन, ल हामीले यस्तो गरौँ है, बहिनीलाई पसल खोलिदिउँ है भनेर हाम्रो प्लान भइरहेको थियो। भोलि बिहान घटना उठ्नुभन्दा बिहान पनि बहिनीले के भन्नुभएको छ, भाउजू मैले पसल किन्छु भनेर जानुभएछ, हुन्छ पसल किन्नु भनेर भन्ने हौँ कि हामीले। अनि अर्को कुरा फेरि बाहिरको लागि चाहिँ के थाहा भोलि बिहान बाहिर गएर सम्बन्ध राम्रो पो बन्छ कि, म बाहिर जान्छु, अब यदि सम्बन्ध पैसा पठाइदिन्छु, पैसा भएपछि पुग्छ तिनीहरूलाई, मैले पैसा पठाइदिन्छु, पछि ज्वाइँलाई पनि लान मिल्छ कि भनेर बहिनीले भन्नुभएको थियो।
हो,
ज्वाइँले सँगै जाने हो भन्नुभएको थियो अरे कि सँगै
पासपोर्ट बनाउने जरि चाहिँ म बस्छु, मैले सहन्छु, यत्रो वर्ष त मैले सहेँ भने पासपोर्ट बनाउँछु भाउजू भन्नुभएको थियो।
अनि सही भने
र हाम्रो चाहिँ अर्को दिन काठमाडौँ जाने प्लान थियो। हामीले के अरे कहाँ अरे सिफारिस पनि लिएर आइसकेका थियौँ कि पासपोर्टको लागि, त्यहाँ कहाँबाट सिफारिस लिने, त्यहाँ गएर बहिनी र मबाट सिफारिस पनि ल्याइयो।
पासपोर्टको लागि सिडिओबाट।
उहाँहरूले एउटा फोटो त्यो के भन्छ बसाइ सराईको कागज पनि दिनु भएन। नदिइसकेपछि उहाँ गएर बहिनीले फोन गर्नुभयो कि के अरे मम्मी मलाई बच्चा कागज चाहियो सिफारिस बनाउनको लागि भन्दाखेरि रिसाउनु भयो कि अरूलाई पर्दैन तँलाई किन चाहियो भन्ने कुरा गर्नुभयो फोनमै होइन। अनि फोनमा गरिसकेपछि के गर म यहाँ आएको छु, मलाई सिफारिस मागिरहेछ भनेर भन्दा ल ल म ल्याइदिन्छु भनेर लिएर आइदिनु भयो कि। उहाँलाई एउटा घरको परिवार जे गर्छु भने पनि नरोक्ने, के त दुईजना त हुन्छ नि त, त्यो बुहारी हो नि त, जे पनि छोरी जस्तो हो नि त, दुईजना जाऊ भन्न त सकिन्छ नि त, जे पनि हुन्छ जे पनि हुन्छ गर्नुहुन्थ्यो कि। उहाँले यस्तो गर भनेर राम्रो सजेसन कहिले पनि दिनु भएन कि घर फ्यामिलीले कहिले पनि हुन्छ नि एउटा यस्तो गर नि त भनेर कहिले राम्रो सजेसन पाउनु भएन कि। मैले यो पासपोर्ट बनाउँछु त्यसपछि जे गरे नि हुन्छ भाउजू छोडिदिन्छु भन्ने कुरा पनि गर्नुभएको थियो। होइन के थाहा राम्रो पो हुन्छ कि भनेर आफैले सोच्नुहुन्थ्यो कि। कहिले पनि मैले सुसाइड गर्छु, मैले यस्तो गर्छु, मलाई दुःख कहिले पनि भन्नु भएन। बहिनी के छ भन्दा ठिक छ भाउजू ठिक छ भन्नुहुन्थ्यो कि। हामीले यो कुराहरू थाहा पाएको भए हामीले पहिले पहिले नै डिभोर्स गर्न लगाउँथ्यौँ कि।
जे होस्, तपाईँहरूले के परिकल्पना गर्नुभयो भन्दाखेरि बहिनीले भनेको कुरालाई मान्नुभयो, उहाँको घर दिन प्रतिदिन राम्रो हुँदै जान्छ होला, उहाँले आफ्नो घरलाई बसाउँदै जानुहुन्छ होला, उहाँ दायाँ बायाँ गर्नुहुन्न, उहाँले जुन व्यक्तिलाई माया गर्नुभयो त्यो व्यक्तिलाई छोड्नु पनि हुन्न होला भन्ने एउटा परिकल्पना गर्नुभयो।
हजुर बहिनीले यति सब हजुर
आज यो दुर्भाग्य, आज यो भोग्नु पर्यो तपाईँहरूले, होइन?
प्रश्न सोधिदिनु भयो।
त्यही नै हो।
जस्तै तपाईँलाई चाहिँ अब तपाईँको छोरी चेली, तपाईँको नन्द असुरक्षित छ भन्ने त तपाईँलाई जानकारी त रहेछ, होइन?
हजुर
तर त्यो जानकारी हुँदा हुँदै पनि तपाईँहरूले अलिकति आफूलाई चाहिँ अरू जति दायित्व थियो त्यति नगरेको हो कि, अथवा हाम्रो देशमा त अहिले तपाईँहरूकै घरमा घटेका घटना जस्ता त धेरै घटेका थिए नि त। हिजो चाहिँ तपाईँलाई भागीरथाको त्यो घटना छ, अथवा हाम्रो यो सुस्मिताको काण्ड छ, यो हाम्रो होइन सविताहरूको धेरैको काण्ड थियो नि त।
सुस्मिता, सबिता भण्डारी।
यसलाई अलिकति ल्याइहाल्नुपर्छ कि यहाँबाट केही न केही हाम्रो दुर्घटना हुन्छ कि भन्ने चाहिँ लागेन तपाईँहरूलाई?
तपाईँ पहिलाको कुराहरू गर्नु, म पछिल्लो टाइमको कुराहरू गर्छु कि।
यस्तो लागेन कि, लागेको भए त हामीले ल्याउँथ्यौँ। अब यस्तो लाग्दै लागेन। फेरि केही भए पनि आफ्नो गल्ती गरेको महसुस गर्नुहुन्थ्यो क्या, दुईजनाको झगडा हो, परालको आगो भन्ने सोचिन्थ्यो हामीले।
मिल्थ्यो होला भन्ने तपाईँको नन्दले एनी टाइम त्यो सोच्नुहुन्थ्यो।
मिन्थ्यो होला, मिन्थ्यो होला भन्थ्यो। अब फेरि यो टाइम के हो भने पहिला चाहिँ धेरै चाहिँ अब यहाँ नेपाल नआउन्जेल एकदमै माया हो, सासू ससुराले दिदीले ज्वाइँले धेरै माया गर्नुहुन्थ्यो बहिनीलाई। त्यसले गर्दाखेरि यस्तो घटना घट्ला जस्तो लागेन।
ए पहिला चाहिँ
पहिला चाहिँ यहाँ नेपाल नआउन्जेल यहाँ घर नबन्जेल त माया गर्नुहुन्थ्यो, एकदमै धेरै नै माया गर्नुहुन्थ्यो पहिला त।
माया गरेको थियो। यो घर बनिसके पछाडि चाहिँ यो द्वन्द्व सुरु भएको हो।
यहाँ नेपाल बस्न थालेदेखि अब अलिअलि कचकच, त्यही पनि अब हामीले त्यस्तो धेरै ठुलो होला भन्ने सोचेनौँ। अलिअलि झगडा हुन्छ घरमा, जसको पनि हाम्रो घरमा पनि तपाईँहरूको घरमा पनि हुन्छ भन्ने सोच्यौँ।
हुन्छ,
अब नन्दले पनि त्यस्तो धेरै नै कुरा गर्नु भएन हामीसँग। अब यस्तो सबै धेरै कुरा गरेको भए त्यो अवस्था आउने नै थिएन।
उहाँहरू पुरानै बुटवलवासी हुन् या अन्यबाट आएका?
होइन होइन होइन, यो पछि आउनुभएको। उहाँ त भने त नि उहाँ पहिल्यै सानैदेखि नै इन्डिया बस्नुभएको, यहाँ बुटवल आएको 5 वर्ष भए।
अहिले 5 वर्ष भयो आएको।
उहाँहरूको सबै परिवार नै इन्डिया,
पहिला नै पहिला बिहा भएको स्टुडेन्ट, पहिला बिहा हुँदा बित्तिकै नै यस्तो गरेको त हामीले किन पो नन्दलाई घरमा पठाउनु तिम्रो? पहिला चाहिँ माया गर्नुभएको हो, नगर्नुभएको भन्नुहुन्न है। भगवान्ले पनि देख्नुहुन्छ माथिबाट। पहिला इन्डिया हुँदाखेरि माया गर्नुभएको, सबै छोरी छोरी सासू छोरी आमा छोरी भन्थे, भाउजू हामीलाई आमा छोरी भन्थे। यहीँ आएर हिँड्दाखेरि पनि घरमा आउने बेला पनि हामीलाई अब बिचमा झगडा हुँदाखेरि हामीलाई कस्तो आमा छोरी भन्थे, हाम्रो सासू यस्तो भन्थे, हाम्रो घर के भयो, हाम्रो घरमा के भयो के भयो, यस्तो झगडा धेरै सुरु हुन थाल्यो भनेर मसँग सेयर गर्नुहुन्थ्यो कि। त्यस्तो कसै घरमा हुन्छ, अब ज्वाइँलाई कन्भिन्स गराउनु, ज्वाइँले साथ दिएपछि केही हुन्न अब पछि भनेर हामीले सम्झाउनु।
मतलब ज्वाइँको ज्वाइँको बानी बेहोरा त्यस्तै, जाँड रक्सी खाने, चुरोट खैनी खाने।
नाइ नाइ ज्वाइँ त्यस्तो जाँड पानी त खै खानुहुन्थ्यो र पुष्प खानुहुन्थ्यो, खानु खै हामीलाई त्यो के थाहा, अमृताले त मसँग भन्नु खानुहुन्थ्यो र अब उस बाबुलाई थाहा हुन्छ नि। त्यस्तो धेरै नै कहिले कसो होला होइन, कहिले कसो खानुहुन्थ्यो कि दिन
धेरै तपाईँहरू इन्डिया।
कहिले कसो। कहिले कसो।
यही हो कि खानुहुन्थ्यो।
कहिले कहिले कसो खान्थ्यो भन्दा हामीलाई कहिले कसो
खानुहुन्थ्यो, घरै लगेर पनि खानुहुन्थ्यो, के अरे सासूले किनेर लगेर राखिदिनुहुन्थ्यो, भन्थ्यो भन्थ्यो।
पहिला खानुहुन्थ्यो होला बाबुआमाले लिएर
बाबुआमाले चाहिँ किनेर ल्याइदिनु। हजुरहरू त इन्डिया धेरै बस्नुभयो, थाहा भएन नि तपाईँहरूलाई।
हजुरको भनाइराखिदिनु।
भए पनि।
मेरो भनाइ चाहिँ के छ भन्दाखेरि ज्वाइँ पर्नेले चाहिँ जब बाबा मम्मी घरमा हुनुहुन्न नि त्यति बेला चाहिँ माया गर्नुहुन्थ्यो के। जब बाबुआमा घरमा छ
ए बाबुआमा घरमा नहुँदा चाहिँ आफ्नो श्रीमतीलाई अत्यधिक माया गर्नुहुन्थ्यो।
अति हजुर माया गर्नु हजुर।
एउटा कुरा काटेँ अहिले पहिला पनि यो घटना हुनेभन्दा पहिला लगभग एक दुई हाम्रो भर्खर बहिनी आएको बिहा गरेर 5-6 महिनामा यसभन्दा पहिले पनि सासू बाहिर कहीँ जानुभयो भने एकदम बोल्ने उठ्ने गर्नुहुन्थ्यो कि सासू। त्यही एकदम यो ठुलो हात त सासूको नै छ। ज्वाइँ बोल्न खोज्दाखेरि पनि रिलेसन राम्रो राख्न खोज्दा सासूले यत्रो आँखा देखाउने, दिँदै नदिने, मसँग सेयर गर्नुहुन्थ्यो कि यस्तो नगर्ने।
ए बोल्न दिनै नदिने।
त्यसपछि मैले ज्वाइँलाई पनि सम्झाएको, फोन गरेर सम्झाएको, उयो गरेर ज्वाइँले अब त्यस्तो होइन, मैले अब त्यस्तो गर्दिनँ भन्नुहुन्थ्यो।
अनि के भन्नुहुन्थ्यो ज्वाइँले?
गल्ती न अब त्यस्तो ठुलो गल्ती के छैन, गल्ती भनेको त्यही अब झाडु पोछा राम्रो भएन, कहिलेकाहीँ कप फुट्यो भने, कहिलेकाहीँ टुटी बिग्रियो भने, अब यस्तो गल्तीलाई हामीले डिभोर्सै दिनुपर्छ त भन्न भएन, जसको घरमा पनि हुन्छ। ठुलो गल्ती भन्ने न ज्वाइँले पनि त्यस्तो नराम्रो बाहिर हिँड्ने यताउति गर्ने भने केही पनि छैन, अरू केटीसँग लाग्ने पनि छैन, न त मेरी नन्दको थियो न त ज्वाइँको थियो है, ज्वाइँको त थाहा भएन, अब पछि के गर्नुभयो बिच बिचमा त थाहा भएन। अहिले त्यस्तो थियो पहिला, अब गल्तीहरू पनि गल्ती गऱ्यौँ चाहिँ भन्नुहुन्थ्यो। त्यसै त्यही हो। अब नन्दले भन्नुहुन्थ्यो सासू घरमा नआउने नि हाम्रो मेलमिलाप राम्रो हुन्छ, ज्वाइँ पनि मसँग राम्रो बोल्नुहुन्छ, सबै घर बिगारेको सासूले। अब ज्वाइँ र म एकसाथ बस्न पायो भने हाम्रो घर बन्छ, ज्वाइँ र म एकसाथ बस्न पाइएन भने घर बन्दैन भाउजू भनेर भन्नुहुन्थ्यो भन्नुभयो। तर हामीले एकसाथ राख्नको लागि त्यही बाहिर पठाउन लागि प्रोसेस चालु थियो कि, किन भन्दा भान्जाको मुख किन छुट्याइदिने यत्र भान्जालाई होइन। अब भान्जालाई धेरै माया गर्नुहुन्थ्यो बुवा हजुरबा हजुरआमाले, भान्जालाई हजुरबुवा हजुरआमासित राख्ने। अब माया नजिक भयो, माहौल पनि केही पऱ्यो हेर्ने हामीले। अब के अरे ज्वाइँलाई र बहिनीलाई चाहिँ बाहिरतिर पठाउने प्लान थियो हाम्रो, सँगै बसेपछि राम्रो हुन्छ सम्बन्ध। अमृताको प्लानै त्यही थियो। ज्वाइँले पनि भन्नुहुन्थ्यो अरे राम्रो कन्ट्री आयो भने खोज सोधपुछ गर, जाम्ला दुईजना सँगै जाम्ला, काम गरौँला, बाउ पनि ठुलो भइसक्यो, दाइहरूलाई भन्
भनेपछि यसो यो घटनालाई हेर्दाखेरि चाहिँ यहाँ सबैभन्दा ठुलो चलखेल आमाकै देखिन्छ है,
सबैभन्दा ठुलो मेन भनेको ज्वाइँ पर्ने भन्दा आमाको नै हो।
मेन जरो नै आमा देखिन्छ।
ज्वाइँ के अरे नन्दले हामीलाई कुरा भनेअनुसार छोरा बुहारी अब हामीले पनि त कहिलेकाहीँ
यो छोरा बुहारी मिलेको हेर्न नसकेको अवस्था देखिन्छ होइन, यो अहिलेको जुन यो
जब हामी घरमा गइयो नि, पख तँलाई यहाँ बस, के तँलाई मैले यत्तिकै राख्छु, तँलाई मैले कति दुःख दिन्छु त हामी माइती र समाजको अगाडि भनेको छ त। अनि सासूले देख तँलाई मैले कति दुःख दिन्छु, समाज छ के, यदि उनीहरू सत्य बोल्छन् समाजले नै सुनिरहेछ।
सासूले
एक दुईजना अङ्कलले के बोलेको यस्तो पनि भन्नुभयो कि कति कति कुराहरूमा तिमी के बोलेको, तपाईँ के बोल्नुभयो यस्तो पनि भन्नुभएको छ कि।
यो उहाँमा एक प्रकारको ईर्ष्या,
घमण्ड एटिट्युड।
घमण्ड एकदम घमण्ड पैसा अनि
घमण्ड अथवा मेरो छोरोले धेरै माया गरो, त्यो छोरोले मलाई मात्रै माया गरोस् होइन, त्यो मायालाई चाहिँ टाढा बनाउन पाएदेखि हुन्थ्यो भन्ने उहाँको त्यो एउटा मानसपटल परेको रहेछ।
कसरी छुट्याइदिने उनीहरूको सम्बन्ध कसरी टाढो बनाइदिने, त्यही नै भयो नि। अब त्यो टाढा बनायो भने त यसरी मारेपछि टाढा बनाइदिएन,
मैले पनि छोरी जतिकै माया गर्नुपर्छ, मेरो पनि नजिक पार्नुपर्छ त होइन, मैले छोराबाट टाढा पार्नुपर्छ, छोरा मात्रै मेरो हो, बुहारी होइन। आज भएको यही होइन।
यही नै हो
अरू कुनै भनाइ छ? अरू हजुरहरूको कुनै भनाइ छ?
हाम्रो त। त्यही अब त्यो हतियार चारजना हतियार आउने सब मिलेर हो।
ती चारैजनालाई कारवाही हुनु पर्यो।
अरू पनि आएका छन् रे घरमा, भान्जाले पनि भन्नु को को आएर
आमा, तपाईँको अन्तिम भनाइ के छ भने राखिदिनुहोस्, किनभने तपाईँले एउटा आफ्नो एउटा छोरी गुमाउनु भएको छ होइन, तपाईँ पनि दुई दुईवटा बुहारीको सासू हुनुहुन्छ।
मान्छे
आज तपाईँकै घरमा त्यो घटना घट्यो, आज तपाईँले आफ्नो बुहारीलाई यति मिठो मिलाएर राख्नुभएको रहेछ, छोराहरूलाई मिलाएर राख्नुभएको रहेछ, कहीँ कतै तोडमोड आफ्नो मायाबाट गर्नुभएको रहेछ, छोरीभन्दा पनि बुहारीलाई छोरी बनाउनु भएको रहेछ। आज त्यो घरकोले त्यस्तो गर्दाखेरि चाहिँ किन गरे होला नि ती सासूले चाहिँ जस्तो लाग्छ तपाईँकी सम्धिनीले?
त्यो लक त्यो हाम्रो नानीको लक भान्जालाई थाहा थियो नि त, मोबाइल चलाउने यस्तो छ भाउजू भनेर हामीले पुलिस लिएर गयौँ माथि, लक चेन्ज गरिदिइसकेको छन् कि त्यसै दिमागमा खेलिसकेको थियो।
खै मलाई त अब मेरा एउटी छोरी अरूलाई दिएँ, अरूका छोरी मैले लिएर मैले पनि छोरी नै सम्झन पर्छ भनेर मेरो मनमा त्यो धारणा हुन्छ।
अझ पनि छैन कि म बितेको भनेर थाहै छैन कि म
मैले कहिल्यै टाढा देखुला जस्तो लाग्दैन मलाई बुहारी। यिनी पनि अर्काले पाएर त्यस्तै 10 महिनासम्म कोखी राखेर गुमुत खाएर हुर्काएर आफू उनी पिसाबमा सुतेर यिनीहरूलाई ओभाना सुताएका जस्तो मैले गरेको थिएँ त्यस्तै गरेर हुर्काएका छोरी हुन्। हाम्रा छोरी अर्कालाई दिइयो, अर्का छोरी आफूले लिएर पनि त्यस्तो कसैले पनि नगरोस्। हाम्रा छोरीले त गरिहाल्यो
हामी आमाहरूले कमसे कम मैले मेरो छोरी दिएँ, मैले मेरो बुहारी ल्याएँ, मैले छोरी अर्कोलाई बुहारी बनाउनको लागि छोरी बनाउनको दिएको छु, अर्काको बुहारी मैले छोरी बनाउनको ल्याएको छु भन्ने यो समाजले अबको समाजले गर्दैछ नि त।
बुहारी धारणा त्यही हो मेरो धारणा।
अबका हाम्रा आम नेपालमा रहनुभएका हाम्रा जति पनि सासु आमाहरू हुनुहुन्छ, कमसेकम यो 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 वातावरण एउटा चाहिँ बनाइदिएछ नि त।
हजुर,
तपाईँको भनाइ त्यही छ।
मेरो भनाइ त्यही छ। अब मेरी छोरी त यसरी हत्याराले मारो, म जतिको कोही रुन नपरोस्, यो कानुन एकदम कडाभन्दा कडा रूपले लैदिनुहोस्, मैले न्याय पाऊँ, मेरी छोरीले न्याय पाओस्, यो उसको आत्माले शान्ति पाओस्,
उसको आत्माले शान्ति पाओस्।
यी सानो बाबुले न्याय पाउन पर्यो।
सानो उयो नातिले न्याय पाओस्।